안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन के.एल.सी.धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन के.एल.सी.को युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 28औं भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस 28औं भिडियो मार्फत तपाईहरुलाई केही लोकेसन सम्बन्धित वाक्य निर्माण गर्ने उदाहरण नम्बर 4 लिएर आएको छु। यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि यो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन परे लाइक गर्नुहोला र हाम्रो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर गर्नुको साथै सब्सक्राइब पनि गरिदिनुहोला भन्दै अब हामी विषयतर्फ लागौँ है त। यहाँ 19 मा देख्दै हुनुहुन्छ मुन्जाङुल मान्दुल्गी वाक्य निर्माण गराई र 4 छ यहाँनिर फोगी भनेको चाहिँ उदाहरण भयो। अब म तपाईहरुलाई यहाँ चाहिँ लोकेसन सम्बन्धित कुराहरू सिकाउँदैछु र यो लोकेसनसँग सम्बन्धित कुराहरू चाहिँ सिक्यो भने पछि हामीलाई फाइनली एक्जाममा पनि लोकेसन सम्बन्धित क्वेसन आउने भएकोले यो भिडियो तपाईको लागि एकदमै उपयोगी बन्नेछ है त। ल, गाले भन्छ 서류가 어디에 있어요? कागजात डकुमेन्ट कहाँ छ? अब नाले भन्छ 서랍 안에 있어요। 서랍 भनेको घर, आने भनेको भित्र छ, घरभित्र छ। दुईमा 부엌이 어디에 있어요? Kitchen कहाँ छ? नाले भन्छ 집 밖에 있어요। घरभन्दा बाहिरपट्टि छ। तिनमा 망치가 어디에 있어요? Hammer कहाँ छ? नाले भन्छ 작업대 위에 있어요। है त। यो चाहिँ के हो त भन्दाखेरि सामानहरूले राख्ने र्याक है, र्याक भनौँ, टेबल भनौँ, त्यहाँ माथि छ। त्यसै गरेर चारमा छ गाले भन्छ 구두가 어디에 있어요? जुत्ता कहाँ छ? 자리 밑에 있어요। सिटभन्दा मुनिपट्टि छ। पाँचमा 친구 집이 어디에 있어요? साथीको घर कहाँ छ? नाले भन्छ 이웃 집 옆에 있어요। छिमेकी घर छेउमा छ, 옆에 छेउमा छ। छमा गाले भन्छ 카페가 어디에 있어요? Cafe कहाँ छ? नाले भन्छ 빵집 앞에 있어요। बेकरी घरभन्दा आफै अगाडि छ। 7번 주민센터가 어디에 있어요? नागरिक सेन्टर कहाँ छ? नाले भन्छ 시청 뒤에 있어요। सिटी हलभन्दा पछाडि 있어요 छ। 8번 대형 마트가 어디에 있어요? ठुलो मार्ट चाहिँ यहाँ कहाँ छ भनेको छ। 쇼핑몰에서 오른쪽에 있어요। सपिङ मलभन्दा दायाँपट्टि छ। सपिङ मलबाट दायाँपट्टि छ। 그리고 9번 무인 판매점은 여기 어디에 있어요? 무인 판매점 चाहिँ यहाँ नजिकै कहाँ छ? 기유수구 왼쪽에 있어요। 기유수구 जुन मेसिनको बायाँपट्टि छ। अब 무인 판매점 र 기유수구 भनेको के हो त भन्दाखेरि यो दुवै एक प्रकारको यी सामानहरू चाहिँ बिक्री गर्ने, सेल्फ बिक्री गर्ने एउटा आधुनिक टाइपको मेसिन हो। अब यहाँ चाहिँ के हो त सामानहरू किन्नु पर्यो भने टच स्क्रिन गरेर के त भन्दाखेरि अनलाइन मार्फत पेमेन्ट गर्न पनि सकियो अथवा पैसा लाएर पनि सामानहरू किन्न सकियो, निकालेर लान सकियो। त्यो सेल्फ चाहिँ सामानहरू बेच्ने एक प्रकारको यो दुवै तर छुट्टा छुट्टै अलिकति प्रकृति भएका मेसिनहरू हो है त। अब 10번 물류 창고가 어디에 있어요? 물류 भनेको कि खाद्य वस्तु सामानहरूको गोदाम कहाँ छ भनेको छ। नाले भन्छ 냉장 창고 건너편에 있어요। भनेको 냉장 창고 भनेको एउटा फ्रिज गोदामको पारिपट्टि छ। 11번 선생님이 어디에 있어요? Sir कहाँ हुनुहुन्छ? 학생들 가운데에 있어요। विद्यार्थीहरूको बिच भागमा सेन्टरमा हुनुहुन्छ। 가운데 भनेको सेन्टर पोइन्टलाई 가운데 भन्छ। र 12번 은행 카드가 어디에 있어요? 은행 카드가 어디에 있어요? ब्याङ्क कार्ड कहाँ छ? 책상 중간에 있어요। यो दुइटैको एउटै अर्थ हो, के हो त? सेन्टर। बिचको भागलाई के हो त? सेन्टर भन्छ है त। खाउन्दे र छुङ्गानको अर्थ चाहिँ बिचको मिड पोइन्टलाई यो भन्छ। त्यसै गरेर आदुरी 어디에 있어요? छोरा कहाँ छ? 아버지하고 어머니 사이에 있어요। आमा र बाबा र आमाको बिचमा छ। यो साई चाहिँ दुई वस्तुको बिच भन्नु पर्यो भने साईको प्रयोग गरिन्छ। अब थेवातिर जाउँ। थेवा वार्ता छ, वार्तासँग सम्बन्धित कुराहरू हेरौँ। गाले भन्छ अम्मा 용돈이 있습니까? आमा यसो खर्च छ भन्दैछ। नाले भन्छ ने 있어요, हजुर छ। गाले भन्छ 어디에 있습니까? कहाँ छ नि भन्दैछ। भन्दाखेरि 지갑 안에 있어요। 지갑 안에 पर्सभित्र छ, त्यहाँदेखि लिएर जाऊ भन्ने तरिकाले बोलेको। 그리고 2번 호수가 있습니까 사장님? 호수가 있습니까 사장님? पाइप छ मालिकज्यू भन्दैछ। नाले भन्छ 여기 없습니다, यहाँ छैन। गाले भन्छ 그럼 어디 있어요? त्यसो भए कहाँ छ नि? 그럼 त्यसो भए। अनि 창고 밖에 있어요, गोदामभन्दा बाहिरपट्टि छ। तिनमा गाले भन्छ 노트북 책상 위에 있어요। 노트북 भनेको चाहिँ ल्यापटप भयो, टेबल माथि छ। 네, 책상 위에 있어요। हजुर टेबल माथि छ। गाले भन्छ 휴대전화도 있어요। ह्यान्डफोन पनि छ। 그것은 없어요। त्यो चाहिँ छैन। 4번 PC 컴퓨터가 어디 있어요? PC computer कहाँ छ? 책상 아래에 있어요। टेबलभन्दा तल छ। 책상 아래에 없어요। टेबल तल छैन। 그럼 침대 아래에 있어요। जुन खाटको मुनि हुनुपर्छ भन्दैछ। र 5मा जाउँ। 경찰서가 어디에 있어요? प्रहरी कार्यालय चाहिँ कहाँ छ? 소방관 옆에 있어요। दमकल कार्यालयको छेउमा छ। गाले भन्छ 소방관 옆에 수리센터도 있어요। दमकल कार्यालयको छेउमा चाहिँ सुरी सेन्टर, रिपेयरिङ सेन्टर पनि छ भन्दैछ। गाले भन्छ 수리센터는 없어요। सुरी सेन्टर चाहिँ छैन। छमा 실례합니다। माफ गर्नुहोला। 여기 한국어 센터 어디에 있어요? माफ गर्नुहोला, यहाँ कोरियन भाषा सेन्टर 어디에 있어요? कहाँ छ भन्दैछ। नाले भन्छ 고용센터 근처에 있어요। रोजगार सेन्टरको नजिकै छ। 근처 भनेको नजिक। 거기 가보세요। त्यहाँ गई हेर्नुहोस्। 네, भनेर कुरा टुङ्गिन्छ। 7번 실례합니다. माफ गर्नुहोला। 대사관이 어디에 있어요? 대사관 भनेको दूतावास कहाँ छ? नाले भन्छ 출입 관리사무소 뒤에 있어요. अधिगमन कार्यालय चाहिँ अधिगमन कार्यालयको पछाडिपट्टि छ। 8번 저기요. Excuse me. PC방이 어디 있어요? Excuse me, cyber 어디 있어요? कहाँ छ भन्दैछ। 저기요. Excuse me, PC방이 어디 있어요? साइबर कहाँ छ? नाले भन्छ 노래방 건물 오른쪽에 있어요. 노래방 भनेको गीत गाउने भवनको 오른쪽에 있어요 भनेको दायाँपट्टि छ। नौमा 아리랑 식당이 여기 있어요? 아리랑 भन्ने रेस्टुरेन्ट 여기 있어요? 없어요. छ या छैन? नाले भन्छ 우리 은행 왼쪽에 있어요. उरी भन्ने ब्याङ्कको बायाँपट्टि छ, छ कि 가보세요. त्यहाँ गइहेर्नुहोस्। ल त मैले तपाईहरुलाई आज यस 28औं भिडियो मार्फत केही लोकेसनसँग सम्बन्धित अलिक भिडियो पनि केही लामो भयो होला र लामो भए पनि केही छैन, हामीले जति धेरै हेऱ्यो पढ्यो त्यति नै आउने कुरा हो। र आज यो 28औं भिडियो मार्फत तपाईले लोकेसन सम्बन्धित कुराहरू धेरै नै सिक्नुभयो होला भन्ने आशा राखेको छु। र तपाईले यो भिडियो हेरेर यस्तै पछि हाम्रो लिसनिङमा पनि 28 सायद 29 कति नम्बरमा चाहिँ आउने गर्छ लोकेसन सम्बन्धित एउटा लिसनिङ। त्यो कारणले त्यो क्वेसनलाई चाहिँ यो भिडियोले निकै सपोर्ट गर्नेछ। र तपाईले सुरुदेखि यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै र अर्को कुरा म यो भिडियो मार्फत के पनि भन्न चाहन्छु भने यदि तपाईँ फिजिकली रूपमा कोरियन भाषा, जापानिज भाषा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ, अथवा भानुचोकमा रहेको वडा प्रहरी कार्यालयदेखि पछाडिपट्टि आउनुभयो भने तपाईँ हाम्रो सेन्टरलाई देख्न सक्नुहुन्छ। र तपाईँ छिटोभन्दा छिटो चाहिँ आएर फिजिकली रूपमा क्लास लिन सक्नुहुन्छ। र यति भन्दै फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।